सरकारले निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन र सूचना उपलब्ध नगराउने गरी गरेको निर्णयप्रति जनता समाजवादी पार्टी नेपालले कडा आपत्ति जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै संघीय मन्त्रालय, आयोग, सचिवालय सहितका प्रदेश र स्थानीय तहलाई समेत सरकारी सञ्चार माध्यममा मात्र सूचना प्रकाशन र प्रसारण गर्न जारी गरेको परिपत्रलाई पार्टीले प्रेस स्वतन्त्रतामाथिको ठाडो आक्रमण भनेको हो। एक विज्ञप्ति जारी गर्दै जसपा नेपालले लोकतन्त्रको चौथो अङ्गका रूपमा रहेका निजी सञ्चार माध्यमहरूलाई आर्थिक रूपमा कमजोर बनाएर नियन्त्रणमा राख्ने सरकारी मनसाय देखिएको आरोप लगाएको हो। लोकतन्त्रको पहरेदारका रूपमा रहेका सञ्चार माध्यमहरूलाई विज्ञापनबाट वञ्चित गर्नु भनेको अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथि प्रत्यक्ष प्रहार भएको जसपाको ठहर रहेको छ। यो निर्णय लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको भन्दै पार्टीले सरकारको यस कदमको घोर भर्त्सना गरेको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार अहिलेको आर्थिक सङ्कटको समयमा निजी सञ्चार माध्यमहरू मारमा परिरहेका बेला सरकारले झन तिनीहरूको रोजीरोटी खोज्ने काम गरेको छ। सरकारी विज्ञापनमा रोक लगाउँदा कतिपय सञ्चार माध्यमहरू बन्द हुने र त्यहाँ कार्यरत श्रमजीवी पत्रकारहरू बेरोजगार हुने स्थिति सिर्जना भएकोमा जसपाले चिन्ता व्यक्त गरेको छ।